गाइज, आजको मेरो OOTD चाहिँ यस्तो छ हो। हाम्रो रायन पनि यहाँ रेडी भएछ है। रायन त 4 दिन भयो घुमेको घुमेको छ। प्रियाहरू चाहिँ, प्रेरणा भर्खर देखेको थिएन मैले त। मेन्यु ल्याइदिउँ भन्छ कि, अँ त्यही मेन्यु सेन्यु ल्याइदिउँ न, त्यो चपर चुपर खाइदिउँ भनेको। सो गाइज, यहाँ टाइसनको चाहिँ ककटेल आइसकेको छ।
त लुगा पनि रहेछस् क्या तैँले त पछाडि।
ल आम्बो, तपाईँले हामीलाई छिटो खेद्नुको लागि यति छिटो पाएको छैन कि?
अँ, छिटछिटो खायो, छिटछिटो खेल्यो, सुरु गर्न थाल्यो।
अब हात त धुनु होला नि होइन?
नधोई पकाएको छ आमाले कहिले बुबु दिने भनेर हो।
तेरा बदन है मेरी किरण। हेलो, गुड मर्निङ गाइज है। अन्त बिहान पनि भइसकेको छ हो। अनि टाइसन चाहिँ यहाँ बिहानै गाइज कति बजी हेर्नु, 8 बजी चाहिँ यहाँ फुटबल हेर्दैछ। 8 बजी होइन, अगाडि नै हेरेको हो, तर मैले भ्लग चाहिँ 8 बजी गरेको। हेर्नुहोस् न, फुटबल हो, फुटबल लभर्सहरूलाई के भन्नु नि, नानी सुतेको हेर्नु न। हो गाइज, अब चाहिँ म ओह्रालो झरेको, म चाहिँ मुख सुख सब धोइसकेको छु हो। अनि तपाईँहरूले यादै छ अहिले त प्रिया प्रेरणा पनि आएको छ भनेर। अनि हामी सोचिरहेको छ कि अब आज हेर्नु, तर दिन चाहिँ कस्तो भयो भयो हेर्नुहोस् न, धुम्मेस, तर खोलिन्छ होला है, खोलिनु पर्ने हो। अनि के भन्छ, आज चाहिँ अब उनीहरूलाई बिचरा अब कहाँ आएको बेलामा कहाँ त लानु पऱ्यो नि भनेर घुमाउनुको लागि होइन, यता के भन्छ दिदी दादाले कहाँ लानु पऱ्यो, भेना पर्दैन है खास चाहिँ ऊ चाहिँ है। दिदी के भन्छ, मैले चाहिँ किन अब यो दिदी दादा भनेको भन्दाखेरि चाहिँ किनकि चाहिँ टाइसनहरू चाहिँ घोन्डे गुरुङ हो, अन्त यता प्रेरणा प्रियाहरू पनि घोन्डे गुरुङ हो नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ अब हाम्रो भने त गुरुङको चाहिँ के जिउ पछि साइनो लाग्छ, त्यसै कारणले गर्दाखेरि चाहिँ उयो प्रेरणा प्रिया चाहिँ खास त भेना पर्थ्यो, तर अब के भन्छ त्यो उयो साइनो एउटै भएर चाहिँ भेना नभनेर चाहिँ दाजु पर्छ। अहिले चाहिँ आफ्नै दाजु जस्तै हुन्छ है, घोन्डे गुरुङ घोन्डे गुरुङ आफ्नै दाजु जस्तै हुन्छ, त्यस्तो हुन्छ नि त। अब जिउ पछि साइनो हुन्छ गुरुङको, त्यही हो है। त्यही भएर चाहिँ भेना भनेन, त्यही भएर चाहिँ दाजु नै भन्छ उनीहरूले चाहिँ, दादाहरू नै भन्छ हो। अनि गाइस, दिन चाहिँ यस्तो भइरहेको छ, हेर्नुहोस् न, ए के खालको दिन भएको यस्तो हरेसै लाग्दो। ठिकै छ, तर पनि खोलिनु त खोलिन्छ होला टाइसन। यहाँ पारिदेखिको घाम आउला जस्तो हुँदैछ हो। अनि गाइस, मलाई त कस्तो कटकट पो भोक लाग्यो थियो, हिजो त मजाले मान त खाएको थिएँ त, दुई ताल थपी थपी। ए हिजो म के भन्छ है, अब पुरा त्यो गुल्लेहरू बारेको अरे मैले होइन। अन्त आमाले पनि के भन्छ यता के भन्छ रस्तना खानु नि भनेर भन्नुहुँदै थियो होइन, किनकि अब बाबाले ल्याइदिनु भएको थियो नि त मेरो लागि रस्तना। अब होइन के भन्छ आमा, म त के भन्छ अब रस्तानाहरू केही खाँदिनँ, गुलियो कुरा केही खाँदिनँ भनेर चाहिँ नि हिजो बिहान चाहिँ बिस्किटहरू पनि नखाएको होइन। भरे लाग्छ के को बार्छ, भरे त मजाले भात त दुई थाल खाएर अझै तल त्यो हाम्रो काम थियो भनेर रानीपुलमा त्यहाँ पनि अब चिया बिस्किट दिएको थिएन, मजाले खाइदियो मैले त। सकिँदैन रहेछ गाइस, नानीको उयो फिडिङ गरेर पनि भयो नि त, नानीले भोक लागिहाल्छ हो। अनि त्यही कारणले अब चाहिँ तल झरेको गाइस म चाहिँ हो। सुतोस् है नानी, सुतोस् ल। अहिले ल्याऊ र रुयो भने मजाले मजाले ल्याऊ अरे, मैले के भनेको होला है, छिटो ल्याऊ ल भनेको कि मजाले ल्याऊ अरे जस्तो त छ। Morning, Good morning.
Good morning.
कस्तो भयो अन्त, निन्द्रा मिठो आयो?
निन्द्रा दामी।
दामी आयो। हिजो फेरि ढिलो सुतायो भयो नि त है।
दामी निन्द्रा लाग्यो।
मिठो नि।
कस्तो चिसो है यहाँ त।
अँ, यहाँ त चिसो छ नि। यो त के भन्छ, यो घामहरू लागेन भने त जाडो हुन्छ नि।
धुम्म भइरहेको छ।
तल चाहिँ फेरि रानीपुलमा के हपहप भएको नि, प्रेरणा त झन् कस्तो भएको नि।
तर देन्ताममा नि गरमै छ भाइ अहिले त।
हो, यहाँ चाहिँ फेरि दिन धुम्यो भने चाहिँ चिसै हुन्छ हौ, त्यस्तो हुन्छ हौ। ल गाइस, अब चाहिँ प्रेरणा प्रिया त अघि नै उठेछ हो, म त सुति पो रहेको होला नि, यसो हेरेको त छैन पो रहेछ। अन्त अब चाहिँ पानी खाएको।
गायब बेडबाटै।
गायब पो रहेछ, सुतिरहेको होला नि, यसो लक पो रहेछ। म त लागेन घर गएन कि भन्ने सोचेँ। गाइस, अब चाहिँ हामी यहाँ चिया बिस्किट के केहरू खाँदैछ। बिस्किट त भर्खर खाइसक्यो, अन्त फ्रुट्स काट्नु भएछ आमाले हो, फ्रुट्स खाँदैछु हो। मजा आउँदै होला नि है?
मजा आउँदैछ।
हिजो गफ कस्तो लाग्दो भएको नि, बाबाले हँसेर क्या आयो। ल गाइस, टाइसन त अब भनिहालेँ माथि फुटबलै हेर्दैछ भनेर हो। अन्त नानी पनि त्यही छ नि त। अन्त पहिला हामी प्रेग्नेन्सीको टाइममा त यस्तो खानुहुँदैन नि यो मेवा। पुरै दिन पढाइ दिन पऱ्यो, पुरै महिना खाएन नि मेवाहरू त खानु हुँदैन। कतिवटा छ कि सामानहरू त्यो खानु हुँदैन हौ।
लु गाइस, टाइसन त यहाँ मजाले सफा पो गर्नु थाल्यो हो, टिभीहरू हो। अनि यहाँ मजाले गर्छ। उसलाई वाइप्स बेसी भएको छ कि होइन, वाइप्सहरू चलाउँछ उसले त, के चाहिँ भन्नु हो, थाङ्नाले पुस्नु सक्छ नि हो, वाइप्स चलाउँछ हो। वाइप्स बेसी भयो भने चाहिँ यस्तो हुन्छ ए हो। गाइस, के भन्छ नि होइन, मैले पनि भर्खर यता सब यो के भन्छ सब्जीहरू पकाइकन आएँ। अन्त अहिले चाहिँ आमाले चाहिँ कर्जी मर्जी पकाउनु हुँदैछ, किनकि मासुहरू चाहिँ आमाले पकाउनुहुन्छ, मैले भनिहालेँ तपाईँहरूलाई है। अनि मैले चाहिँ त्यो के भन्छ चटेलाहरू भुटिकन आएको छु उकालो हो। मेरो अलिकति एडिटिङको काम छ, अन्त एडिटहरू गर्छु हो। अन्त यता प्रेरणा प्रिया त नानीसँग खेलिरहेको छ हो। अनि दिन हेर्नु न दामी भइहाल्यो नि, यहाँ हेर्नुहोस् है, दिउँसो त राम्रै हुन्छ नि, दिन दामी भयो नि हौ। नभए त है अघिको जस्तै दिनमा त कस्तो हरेस हुन्छ होइन जानु होइन कहाँ कहाँ पनि। अनि तर मलाई लाग्नु त लाग्यो दिन खोलिन्छ जस्तो त, धन्न खोल्यो नि यहाँ, राम्रो भइरहेछ दिन हो। यस्तो दिनमा त अब घुम्नु जानु मजा आउँछ नि त है। अनि त्यही हो गाइस, अन्त अब चाहिँ एकछिनबाट चाहिँ अब त्यो यता भनिहालेँ आमाले चाहिँ कर्जी मर्जी बनाउनु हुँदैछ। अनि त्यो पाकेपछि चाहिँ खानाहरू खानेछौँ। त्यसको बादमा चाहिँ ताप भयो।
टाप। गाइज, अब चाहिँ हामी चाहिँ रेडी पनि भइसकेको छ। अब चाहिँ हामी जान आँटेको छौँ है। अहिले तपाईँको हेर्नु न, रेडी हुँदा ओर्दा के गर्दा यति साह्रो टाइम छिटो बितेको कि उयो के भन्छ 1:30 हुन आँटेछ। अन्त हामी जुन चाहिँ जग्गा जान आँटेको छ त्यो चाहिँ अलिकति 1 घन्टा टाढो हो नि त। अन्त रुम त एक साइडपट्टि हो, त्यही भएर चाहिँ अब 1 घन्टा जस्तो टाइम लाग्छ हो। तर पनि ठिकै छ, अब हामी चाहिँ रेडी भयो। अन्त अब टाइसनले चाहिँ यता नानी चाहिँ अघिसम्म सुतिरहेको थियो नि त, त्यही भएर चाहिँ टाइसनले चाहिँ अब चाहिँ नानी रेडी पार्नु गएको छ हो। प्रिया प्रेरणा त अघि नै रेडी भएको। ल गाइज, अब निस्केको। गाइज, आजको मेरो OOTD चाहिँ यस्तो छ हो, किनकि गरमै छ नि त। अब उयो घाम त लागेको छैन तर भए पनि गरमै छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ हो। उफ, गरम भयो त्यस्तो भएर चाहिँ। ला मेरो मुखमा त यो पो रहेछ हौ, दबाई त राम्ररी खाएको थिएन कि भन्छ, यहाँ पो लागिरहेको रहेछ नि त दबाई त। फेरि मेरो जुन चाहिँ यो क्याल्सियम दबाई छ नि त्यो चाहिँ म चबाएर खान्छु नि त। अरू दबाई हो भने चाहिँ नि म के भन्छ आँट आउँदैन मलाई चबाउनु कि, तर यो क्याल्सियम चाहिँ अब त्यो कुनै कस्तो हुन्छ कि त्यो उयो खालको के भन्नु त्यसलाई, कुनै कस्तो भन्नु मलाई भन्नै आएन कि त्यस्तो हुन्छ कि, त्यही कारणले गर्दा म चबाइकन खान्छु नि त त्यो चाहिँ। अनि यहाँ चबाएको त मुखमै लागिरहेको रहेछ। ल गाइस, अब चाहिँ निस्केको, पुरा ढिलो भयो, पानी पऱ्यो भने छैन बिजोगै हुन्छ हो। ल प्रेरणा प्रिया त बिचरा अघि नै रेडी भएको, के ढिलो गरेको भनेर सोच्थ्यो होला मलाई कि। खै म कहाँ गयो उनीहरू, तलै छ होला। ए लकै रहेछ रुम त। ल गाइस, अब चाहिँ निस्केको हो, मेसेज आएको छ, टुइक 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 बजेको बजेको छ। ल अब झरेको, उनीहरू चाहिँ रेडी भइसकेको छ है। अब चाहिँ निस्क्यौँ। कहाँ नानीलाई फेरि रेडी पार्नु छ नि आमा बाउ। अब नानीलाई खास टाइम लाग्छ नि रेडी हुनु चाहिँ, हाम्रो केसमा चाहिँ आमा बाउलाई पुरा टाइम लाग्छ, बाउलाई होइन मलाई। ए थाकेँ म त रेडी हुँदा नै।
आमै, हाम्रो रायन पनि यहाँ रेडी भएछ है। रायन त 4 दिन भयो घुमेको घुमेको छ, के चाहिँ भन्नु र।
क्याङ्गे चाहिँ छैन रहेछ नानीको, केस बोक्नु पर्ने
क्याङ्गो हेर्नु न, कहाँ राखिराख्यो नि, हेर्नु न।
मिक्की माउस आयो, Mickey mouse, Mickey Mickey.
Mickey Mouse, Mickey Mouse हो। कविता र कुश यसले दिएको यो गिफ्ट भाइलाई।
कविता र कुशले ल्याइदिएको अरे भाइ।
हेरेको हेर्नु नि, रिसा कस्तो छ त भाइ त, सुताएर उठाएको देख्थेँ कि
टाङ्गे छैन रहेछ, यसले यस्तो गरिदिएको, हातले नै तेल लगाइदिएको भाइले।
हातले नै। हेर्नु यो क्या रिसाएर बसिरहेको छ, के चाहिँ गर्यो भाइलाई।
किन रिसाएको हौ, किन रिसाएको,
भर्खर निन्द्राबाट उठेको,
ए हेर्नु
किन रिसाएको?
निन्द्राबाट भर्खर उठेको नि त नि भाइ।
ल जाउँ है। ल भाइ चल्दिउँ ल घुम्नु। अब डुलेको डुले भाइ त नि हौ, हामी जस्तो उयो हुने रहेछ हौ, डुलुवा। अब डुलुवा, हामी जस्तो डुलुवा हुने रहेछ गाइज हो। टाइसन म कस्तो डुलुवा छ हो, त्यस्तै डुलुवा
खै भाइको नि उयोहरू बोकिँदैन, भरे जाडो भयो भने थाङ्ना एउटा बोक, एउटा त्यो उयो बोक, त्यस्तो नौवटा छ।
एउटा ठाउँ होइन, यो पनि के काम के उडाउनु हो
होइन। भाइले चाहिँ माथिबाट चाहिँ कस्तो समर खालको आइरहेको छ, मुनिबाट कस्तो विन्टर खालको आइरहेको छ। ए मोचा त कत्रो लगाएको छ हाँसेको नि। ल भाइ
एउटा नि थाङ्ना भए पनि यो ब्ल्याङ्केट भए पनि बोक त, भरे नानीलाई जाडो भइहाल्यो, माथिबाट चट्टै ओढाउनु जाडो हुँदा। अस्ति पनि जाँदाखेरि त्यस्तै गरेँ होइन।
हजुर हजुर हजुर, आमा बाउ आफै नक्कल पारिदियो है।
म त अब
भन्दैछ प्रेरणा।
अँ हजुर प्रेरणा नै। ल यसो पापाले हेरेको हेर्नु नि।
के हो घुम्नु जाने?
अझै
नानीलाई जाडो हुन्छ भरे पानीहरू
मिकी माउस हो भाइ, मिकी माउस, मिकी माउस क्या।
आमै, गाला कस्तो मजाले निमार्दो यस्तो भयो गाला त बिचराको।
पऱ्यो भने
आमै ल पुरा भोक पो लाग्यो यस्तो।
हामी मात्रै रहेछ नभोकाउने चाहिँ।
अब तपाईँहरू मजा मजाले मिठो मिठो बनाइ खानुहोस् ल।
उता यहाँ आउँदैन,
त्यो कुखुराको चाहिँ भेराइटी बनाइदिनु।
अँ बस्ती कुखुरा खाएको छैन कि भरे खानुहुन्छ अरे कि आमाहरूले।
ल बाई बाई।
ल ए आलु चाहिँ कहाँ बिर्सिन आँटेको हौ?
ल आलु
कहीँ देऊ न, त्यो चाहिँ बोक्छु। ए बोक्नु
यो बोकाउँथ्यो सक्छ
सक्छ अब यस्तो ड्रेसअप गर्दैछ आलु बोकेर।
टिफिन पनि
के म यो पठाउँ नि गाडीमा।
ल हुन्छ, बाई।
घुमेर आउनु नि ल।
हुन्छ हुन्छ। ल गाइज, अब चाहिँ भर्खर मात्रामा चाहिँ आइपुगिसकेको छ हामी चाहिँ हो। यस्तो रहेछ हौ जग्गा चाहिँ है। नानी के हो, नानी त निदाइछ उता गाडीमा कम त रमाएको होइन त हो। यहाँ यसो यहाँभित्र जानुपर्ने हो। यहाँ छ प्रियाहरू चाहिँ, प्रेरणा।
पानी हेर्नु, पानी हेर्नु
हँ पानी त अलिकति उयो रहेछ है, हरियो पो छ त पानी त।
माछा
गाइज, अब चाहिँ यहाँ चाहिँ नानीहरू स्विमिङहरू खेल्दैछ हो। प्रियालाई पनि खेल्नु मन पऱ्यो कि, तर पार्टनरै मिलेन, पार्टनर मानेन नि यहाँ हो। अब म त खेल्नु भएको छैन हो, 6 महिनासम्म त म त खेल्दिनँ हो। अनि त्यही कारणले गर्दा नानी फेरि है फिडिङ गराउनु पर्छ नि त, अनि त्यही कारणले गर्दा हो। भोलि पर्सि अब जब नानीसँगै खेल्ने हुन्छ नि तब मात्रै खेल्छु म हो।
ए ल भाइ ल,
बोक्नु अरे।
गरम भयो होला भाइलाई नि।
अँ गरम भयो होला हौ, निकालिदिनुहोस् न हौ उसलाई, गरम भयो हो। यहाँबाट उँधोबाट रहेछ नि त आएको चाहिँ हामी हो। हाम्रो शीतल भयो हौ फ्यान लगाइदिएर त।
ठिक छ
ल ठुलो है जग्गा त, ठुलो रहेछ जग्गा।
आज भाइ नजारा
अँ नजारा हेर्न हौ अरे। अँ नजारा देखो बेटा, ओ बेटा।
नजारा देखेको कहाँ छ?
ला टिका उयो भएछ, यत्रो त भएछ।
अनि यो त वाटर प्रुफै हो त, हाउडै रहेछ यो।
त्यही त वाटरप्रुफमा आएको झन् टिका खै त अन्त भएन है।
बिचरा मेरो भाइको अनुहार त अन्त टिकाले त सबै उयो भएछ त। ल यहाँ चाहिँ सेकहरू आइसकेको छ, बहिनीहरूको चाहिँ स्ट्रबेरी सेक होइन यो आइसकेको छ हो।
यहाँ भाइले चाहिँ के दिने?
टाइसनको पनि अब के मगाएको छौ, के मगाएको छौ?
मेरो नि सेकै आउँदैछ नि एउटा।
उसले चाहिँ कस्तो सेक आउँछ त्यो चाहिँ हामीलाई मात्रै याद छ है। अनि नानी चाहिँ एकदम मजामा छ नानी चाहिँ हो। अनि त्यही हो गाइज। अन्त मैले चाहिँ यहाँ के भन्छ लाइम सोडा मगाइरहेको छु हो। ए आइ पनि सकेछ त मेरो त, भर्खर देखेको थिएन मैले त, आइ पनि सकेछ। गाइज अब चाहिँ खाएको म चाहिँ हो।
ओ पिज्जाहरू पनि पाउँदो रहेछ त हौ।
आमामा पुरा सल्ट चाहिँ सल्ट हाल्नु भनेको थिएँ कि मैले, पुरै हालेछ नि त, पुरा चर्को भयो। पिज्जाहरू पनि पाउँछ अरे भन्छ उसले चाहिँ, खाइदिउँ न के के पाउँछ चपाट चुप्पुटहरू।
पिज्जाहरू अर्डर
यसो भनेको छ उयो याद आयो, मेन्यु ल्याइदिउँ भन्छ कि, अँ त्यही मेन्यु सेन्यु ल्याइदिउँ न, त्यो चपाट चुप्पुट खाइदिउँ भनेको।
कसले भनेको जस्तो चाहिँ?
सायद जोकै छ त हौ, कस्तो हाँस उठेको नि म त। अब गरम भयो गाइस, गरमै छ रुमटेकमा पनि। सो गाइस यहाँ चाहिँ टाइसनको चाहिँ ककटेल आइसकेको छ। कस्तो भएछ टेस्ट भन, कस्तो दामी।
आम्माम दामी दामी।
गाइस यहाँ चाहिँ फ्रेन्च फ्राइज र होइन चिज बलहरू आइसकेको छ। अब चाहिँ खान आँटेको छौँ हामी, अरू पनि के केहरू आउनु बाँकी नै छ हो, पर्खिरहेको छ भनौँ न। खाँदै गर्दा हुन्छ हौ तर नि। बाई मजा आयो। ल मुखबाट निकालेछ उसले, बुबु निकालेछ।
खै
बाई मजा आयो, मजा आयो भाइलाई गरम खानु मजा आयो।
मजा आयो भनेको
अँ जाडो कति खान्छ, गरम पनि खाउ न हौ। गाइस यहाँ पर्क चाहिँ क्या साथी देखिरहेको छ हो। अन्त अब चाहिँ ल है एक बाइट लिएको ल मैले, ल अचारमा पनि चोपिदिउँ न अन्त ल। दामी छ हौ, नखानेहरूलाई के याद। दामी बोसो प्रेरणाले पनि खाँदैन नि।
खाँदैन है।
दामी गाइस। गाइस अब चाहिँ हामीले सब साटसुट पारि पनि सक्यो। चिज बल चाहिँ त्यस्तो खास लागेन कि, त्यही भएर चाहिँ दुइटा उब्रियो है। के चाहिँ ए त्यहाँ उब्रियो। अनि यहाँ चाहिँ प्रियाले चाहिँ ऊ नानी खेलाउँदैछ यहाँ हो, उसको भान्जा के भन्छ, छ्यामाको त के पो छोरा हो, छोरा छोरा हो। अन्त त्यही हो गाइज। अन्त अब चाहिँ अगन्जी भयो हामी चाहिँ हो। उयो प्रेरणा त फुट्ला जस्तो भयो त अन्त एकछिन त। प्रेरणा र म त है खै चाहिँ हान्छ अन्त खतरा छ। हिजो पनि के हो बेलुका सबैजना स्न्याक्स खाइसक्यो होइन घरमा होइन, म र प्रेरणा त खाएको खाएको त्यो चप्पल समोसा फेरि थपेर फेरि खाएको आलु है, कस्तो चाहिँ होला, यतिको हुनु पऱ्यो नि त होइन। होइन गुरुजी, ऊ गाडी कुदाउँछ कि त्यही मैले गुरुजी भनेको नि। अनि गाइस अब यसको बादमा चाहिँ हामी कहाँ जाने भन्दाखेरि चाहिँ हामी चाहिँ तल हाम्रो घर जाने है, किनकि प्रेरणा प्रियाले चाहिँ तलको लागि पनि हाम्रो मम्मी बाबाहरूको लागि पनि यता छ्यामाहरूको लागि पनि सब्जीहरू ल्याइदिनु भएको छ नि त, त्यसो कारणले गर्दाखेरि चाहिँ पुऱ्याउनु जानुपर्ने छ हो। अब बस्तीको आलु कस्तो चाहिँ मिठो हुन्छ गाइज होइन, बिचरो बस्तीको आलुहरू एक बोरा ल्याइदिएछ होइन, अनि त्यही चाहिँ अब पुऱ्याउनु जानुपर्ने हुन्छ हो। अन्त तल नै हामी यता डिनरहरू खाएर चाहिँ हामी फेरि माथि जान्छ घर हो। त्यही हो गाइस। अन्त अब गरम भयो, हप्प भयो। यो माथिकोले पुरा तत्तिँदो रहेछ हौ जस्तो लाग्यो मलाई चाहिँ, बाहिर चाहिँ अलिक हावा नै आइरहेको छ कि, यो माथिको तत्तिँदो रहेछ। तर कस्तो ठुलो प्रपर्टी रहेछ हौ, आमामामामा ठुलो ह्युज।
बोक्दिनँ म त, बोक्दिनँ।
बोजू बाजेकोमा आइपुग्यो फेरि। आम्मा 4 दिन त हाम्रो त घुमाइ त, भाइ पनि घुमेको घुमे, 4 दिन चाहिँ घुमाइ नि हौ, नन स्टप क्या।
अन्त
यो चाहिँ अन्त नानी चाहिँ हामी चाहिँ डुलुवा हुन्छ भनेको नि बाबा।
अब त नानीले पनि घेसारो डुलाएको मलाई होटै रोक्यो भन्छ होला हौ।
कहाँ उसलाई डुलाउनु पर्छ नि, रुन्छ नभए घरमा।
हत्तेरिका है है न नानी चाहिँ रुन्दैन र मात्रै। ल ल
एकछिन बस ब्रिडु यहाँ हेर्नु, ब्रिडले मन दुखाउँछ तपाईँ नानी खेलाएको देखेर।
ल,
आम्मा घाम क्या टनटन लागेछ नि हो। आम्मा बाहिर गाइस घाम त लु मऱ्यो म त घामले त। बल्ल आइपुगेँ, हप्प भयो, गरम भयो, म त लुगा फेरिहाल्नु पऱ्यो। ओफ सकिनँ म।
खै सामान
यसको त लुगा पनि लगाएछस् क्या तैँले त कसरी।
ल के भनेको होला लुगा, के भन्नु खोजेको मलाई मेरो मम्मीले लुगा पनि लगाएको छ के भन्दैछ त, मैले के भन्नु खोजेको? हटाइसु अनि त अरे नि कुर्सै कुर्सो फेरि।
होइन त।
गाइज मलाई चाहिँ अचम्मै गरम भएर चाहिँ म चाहिँ होइन लुगा खोल्नुसम्म भएँ है। हुन त हामी आज नै फर्किन्छ, तर भए पनि म चाहिँ गरम चाहिँ सहन नसकेर चाहिँ लुगा फेरेर चाहिँ फ्रेस भइहालेँ। मम्मीको स्पेसल चाहिँ आज के के हो? यो आलु पो रहेछ त
ए हो, यो आलुदम, भोटानको आलु रे।
यो। आम्बो तपाईँले हामीलाई छिटो खेद्नुको लागि यति छिटो पाएको छैन कि?
अँ छिटछिटो खायो, छिटछिटो खेल्यो।
अनि यति छिटो चाहिँ के भएर चाहिँ पकाउनु भएको?
ड्युटीबाट आउनु बित्तिकै चाहिँ लुगा बाङबुङ खोलेर होइन, त्यहाँदेखि चाहिँ केही नहेरिकन सुरु गर्न थाल्यो।
अब हात त धुनु होला नि होइन?
नधोई पकाएको खाएर जा। नानीले मुख मिटाएको मिटाएको छ, आमाले कहिले बुबु दिने भनेर हो।
मलाई हेरिकन बुबु दिँदैन, बुबु दिँदैन, दिँदैन।
रुन्छ है नगर है ऊ,
किन दिन्छ? आ बिचरा,
रुनु आँट्यो ऊ।
आ बिचरा, तिमी त मन पर्दैन मलाई, जाऊ। मलाई हेरिकन म सली मेरो छोरा, I love you. ल मम्मी त यहाँ चिकन बनाइसक्नु भएछ, अब आलुको चाहिँ के हालिदिउँ?
नानीहरू भनेपछि कति माया हुँदो रहेछ।
हो रहेछ नि मम्मी,
हामीले त तिमीहरूलाई त माया नगरिकन हुर्काए जस्तो गर्छ त हेर्दा।
कहाँ हौ अब माया गर्नु भएको नि हो, त्यसै कारण चाहिँ त्यही खुसीमा चाहिँ नि होइन आज स्पेसल स्पेसल बनाउनुहोस् ल। त्यो अलिक भएन है, पकौडा सकौडा पनि बनाउनुहोस् है। त्यसो भने ल जाउँ जाउँ जाउँ, अब म ओछ्यानमा दिन्छु उसलाई। ल जाउँ ल, अब चाहिँ म बुबु दिन्छु।
ओछ्यानमा त्यो उयो ओछ्याएर दिए नानीलाई, त्यो अप्ठ्यारो हुन्छ।
ओछ्याइदिनुहोस् न, म अब गएकोलाई दिनु त फोन।
ल यो यहीँ राख्नु।
प्रिया प्रिया आउनु आउला यता।
ए यो कहाँ गयो?
ल अब चाहिँ म उसलाई के भन्छ बुबु दिइहाल्नु पऱ्यो, किनकि उसले नि होइन त्यस्तो उता पनि खाएन नि त, त्यो हामी जहाँ घुम्नु गएको थियो नि त्यहाँ पनि त्यस्तो खाएन कि। अन्त त्यही भएर चाहिँ अब उसलाई सुती सुती दिनु भन्छ नि त उसलाई, त्यस्तो त्यो घुमाएर त्यो यसरी बसाएर होइन कि, यसो जति सक्दो उसलाई सुताएर दियो भने चाहिँ ऊ खुसी हुन्छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ हो। ल के यहाँ मम्मी, यहाँ
यहाँ सुताउनु पर्छ हौ, अप्ठ्यारो हुन्छ नानीलाई। ए टमी ट्याङ गरेको लु,
ल
टमी ट्याङ गरेको
ए टमी ट्याङ,
ल मेरो नानीलाई त के नै पार्यो।
टमी ट्याङ,
यो खिच त, यो कसको होला है?
टमी ट्याङ, टमी ट्याङ,
मेरो फोन बजेको।
ओ टमी ट्याङ, ओ टमी ट्याङ, कसले भाइ?
जी हेलो
अझै भाइ
हेलो,
टमी ट्याङ हौ, टमी ट्याङ।
टमी ट्याङ हो भाइको नाम।
wrong number, wrong number.
Tummy ट्याङ है भाइको नाम है। टमी ट्याङ। ममालाई बोल न झेटी पछाडिको ममा हेर त। ममा भन न, ममा ममा मामा मामा ममा।
Hi Ryan, आज यो कपाल पनि बिचरा गरमले त रायनको कपाल हेर्नु न, हेर्न नसक्नु भएछ, मिलाइदेऊ न अलिकति, माया लाग्दो भएछ भाइको कपाल त अन्त। आयो आमा बाउले पनि कहाँ कहाँ लाँदो रहेछ, घरि घरि कहाँ घरि कहाँ हुन्छ भनेर सोच्थ्यो होला नि बिचरा, गरममा घरि जाडोमा, घरि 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 घरि।
घरि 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 भन्दै न भाइ, घरि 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 मुस्कान तेरी।
गाइस म तपाईँलाई निन्द्रा लाग्यो, ढल्किन्छु म चाहिँ अब हो। मम्मी चाहिँ के के मान्दैन घुमाउनु भन्दैछ, अघि मैले बुबु खुवाउँदा त त्यहाँ घुमाउनु भनेर गर्दैछ।
भाइ पनि ढल्काउनु न यसो ओजीमा।
अन्त गाइस के भन्छ, तिमी उयो हेर्दैछौ होइन फुटबल? अन्त गाइस अब चाहिँ नि होइन मम्मीले चाहिँ फिङ्गर चिप्सहरू के केहरू बनाउनु हुँदैछ अरे, त्यो के केहरू हुन्छ नि, अब त्यो मजाले खाने हो, त्यसको बादमा खाना खाने हो, त्यसको जाने हो। बस न यतै, उता गएको।
यो सामान ल्याएछ अरे कि।
अँ हेरिपरेको छ त। लु गाइस अब चाहिँ हामी चाहिँ होइन डिनर खाएको, अनि छ्यामाले चाहिँ नानी सुताइदिनु हुँदैछ हो। अनि अब चाहिँ खाना खानुपर्छ। अम्बो कस्तो अम्बो क्या अम्बो, प्रेरणा भन्दा मोटो छ त। ल गाइस अब चाहिँ हामी चाहिँ खाना खानेछौँ हो। अन्त मम्मीको अघि पनि देखाएँ यहाँ चिकन पकाउनु भएको त हो। अनि आलु, ए यो चाहिँ चिकन होइन, उयो आलु खै, आलु
आलु यहाँ छ, आलु यहाँ छ।
आलु देखाएन।
ए आलु
वाउ दामी पकाउनु भएछ त आलु त।
कस्तो दामी पकाउनु भएछ नि
ज्वाइँ साहब थुक्निल्दा है
आलु
यहाँ
चिकन।
जादु छ नि हाम्रो मम्मीको हातमा।
जादु
जादु तेरी नजर, खुशबू तेरा बदन, तू हाँ कर या ना कर, तू है मेरी किरण। टाइसन हौ, तू है मेरी टाइसन भन न, किरण पो अरे हौ। अनि गाइस के भन्छ, छ्यामाले चाहिँ सुताउनु हुँदैछ नानी, त्यही कारण छिटो छिटो खाना खाइहाल्छु, त्यसको बाद हामी फर्किनु पर्छ नि त फेरि कि। खासमा बस्दा त हुन्थ्यो, तर फेरि अब भोलि टाइसनको बिहानै ड्युटी छ हो, सामानहरू सब माथि नै छ, अनि त्यही कारणले गर्दा ओहोरदोहोर हुन्छ भनेर चाहिँ हो। अन्त अब चाहिँ हामी खाना खानु बसेको, यहाँ बस्नेछौँ हो। अनि यहाँ के के छ, घिउहरू रहेछ। मम्मीले यो आँपको अचार, ए आँपको अचार मजाले बनाउनु भएछ र खानुपर्छ। मम्मी यो आँपको अचार भएको अब बस बस।
भएको खाँदा हुन्छ, जस्तो गर्दा पनि हुन्छ।
ल खाऊ, उता सर्नु म।
यसरी सर्नु भने अलिक खिचिदिनु आज जनता।
ए होइन, म हात धुन्छु नि, हात धोएकै छुइनँ।
तर्फबाट
है त्यहाँ मिलाएर
के अरे त्यो तर्फबाट के अरे भाइ, काँक्रा?
यो जस्ट सो पिसको लागि खानु त मै हो होइन।
आ ल ल ल ल गाइस अब चाहिँ के भएको होला त अल्झिँदै है। ल गाइस, अब चाहिँ म खाना खान थाल्छु, म होइन हामी सबैजना हो। अब चाहिँ मजाले माम खाने, त्यहाँबाट हामी चाहिँ जानुपर्छ, किनकि तपाईँको कति 8:30 हुन आँटिसक्यो, नानीसँग फेरि साह्रो पर्छ नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ छिटो गर्नु भने बाबाले त हामीलाई हतार गरेको गरेको छ। त्यही त, नानीसँग त अलिक साह्रो पर्छ।
नानी हुन्छ, हतारै हुन्छ हो।
यो this is mine होइन, कुन चाहिँ जुन चाहिँ खाँदा पनि हुन्छ होला यिनीहरू त है। ल ल ल ल, यो यति खान सक्छ हौ, खाऊ न अलिकति, डाइटिङ नगरौँ न हौ। तर के कन्या केटीहरू डाइटिङ गर्दा भयो नि त। अब हामी पो है बिहा गरेर नानी पाएको हो, डाइटिङ हुँदैन, बुढी भएको अरे नि अब चाहिँ। ल गाइस, पापड चाहिँ अघि भर्खर बाबाले पोल्नु भएको हो, अब खानु। आमा त कत्रो चाहिँ हालिदिनु भएछ माम त अन्त।
खाऊ न है, खाऊ, बढ्दो उमेरमा खाइराख्नुपर्छ।
अब यो म त कति बढ्नु, यहाँदेखि त म बढ्दिनँ होला। मम्मी, आँपको अचार भएको अब खाँदा हुन्छ?
आँपको हुन्छ।
गाइस चाहिँ घिउ टाइसनले त के हो हातमै दिन्छ त घिउ पनि। ल अब खानुपर्छ। खै सब्जी त छैन त अगाडि।
ल्याउँछु नि, म ल्याउँछु।
हतार नगरौँ नि होइन नि, नानीसँग पनि साह्रो पर्छ कि भन्दै लाग्छ चाहिँ। अब पहिला त्यो त आफ्नो घरमा त अब उयो के भन्छ, अब उयो हुन्थ्यो होइन, अहिले त अब गेस्ट भएर आएको कि, अनि त्यही भएर चाहिँ अगाडि अगाडि ल्याउनु पऱ्यो नि त मलाई। म त गेस्ट है, म त पाहुना है, म त अगाडि अगाडि ल्याउनु पर्छ नि फेरि।
गेस्ट भएर आएको हो।
ल ओ गाइस, भर्खर मात्रामा चाहिँ मामहरू पनि खाइसक्यो हो। अन्त मैले चाहिँ मुखहरू सब धोएर ब्रसहरू सब गरिसकेँ अब, किनकि सिधै माथि जानु बित्तिकै फेरि नानीलाई चाहिँ मै चाहिन्छ नि त। अन्त अहिले त अब यता छ्यामाले भुलाइरहनु भएको छ, फेरि माथि उसलाई सुत्ने टाइम भयो भने चाहिँ मै चाहिन्छ हो। त्यसै कारणले गर्दा मुखहरू धुनु केही ब्रसहरू गर्नु केही भ्याउँदैन नि त। त्यही भएर चाहिँ यहाँ मजाले म उयो गरेर चाहिँ सबै अब सुत्ने गरी चाहिँ सबै तयार म्यार भएर चाहिँ जान आँटेको छु हो गाइज हो। अन्त प्रिया पनि यहाँ छ हो। मजा आयो, मिठो भयो खाना?
कस्तो मिठो भयो त्यो। आज आन्टीको हातको खाना खाँदाखेरि चाहिँ नि पहिला खाएको जस्तो फिल भयो।
कति बाद खाएको नि त फेरि होइन? कति बाद खाँदा नि। अनि गाइज एकदमै मिठो भएको थियो हो, चिकनहरू आलुहरू है। अनि मम्मीले त्यो आँपको अचार पनि मलाई पनि पठाइदिनु भएको छ हो, अब त्यो पनि खान्छु। अम्मा। अहिले नि म हेर न के गरेको यो मिचुङले नि।
सरी, सरी।
अनि त्यहाँदेखिको गाइज अन्त आजको भ्लग पनि कस्तो के लाग्यो है, भोलि त टाइसनको ड्युटी पनि लाग्छ हो। अन्त यता प्रिया प्रेरणा पनि भोलि फर्किने हो है, किनकि प्रेरणाको चाहिँ इक्जाम रहेछ नि त, अनि त्यही भएर चाहिँ जानुपर्ने हुने रहेछ। नभए त अब अलिकति बस्दा त हुन्थ्यो, तर पनि अब इक्जामले गर्दा चाहिँ फर्किने रहेछ नि त। अनि गाइज आजको भ्लग पनि कस्तो के लाग्यो, अब चाहिँ हामी पनि घरको लागि निस्केको हो। अनि कस्तो के लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोस्, नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। बाई बाई। ल यतिको छु। बाई बाई, बाई बाई सामिल।
Bye bye.